इतिहासकै पहिलो पटक काठमाडौँ छिर्ने नाका सबै बन्द गरिएको छ। कारण के थाहा पाउनु भएकै होला। केही दिनदेखि देशको हालत बेहाल छ। बाढी पहिरो र डुबानमा परी अनेकौं व्यक्तिहरूले संसार छाडेका छन्। न त यसले धनी भनेको छ, न त गरिब नै, न त भनेको छ महल, न त भनेको छ बाँसले बारेको झुपडी। समेट्दैछ सबैलाई, लग्दैछ आफ्नो बाटो, बाँकी राख्ला त केही। 3 दिनको लगातार वर्षाले हाम्रो देशको राजधानीको अवस्था बेहाल छ। राजधानी छिर्ने सबै नाकाहरू बन्द गरिएको छ। कति घरहरू डुबानमा परेका छन्, कति घरहरू बगाएका छन्। हुन त किन नबगाओस्, खोलाकै बाटोमा घर भएपछि। घन्टौँसम्म गुहार लगाउँदा पनि पाएका छैनन् उद्धार उनीहरूले। बसेको छन् टिन उफ्री, चारैपट्टि बगिरहेको छ खोला। दुई पाइला हिँड्नका लागि हेलिकप्टर चाहिने नेतालाई केही थाहा छैन यो बारेमा। खोइ के थाहा, थाहा नभए जस्तो पो गर्दैछन् कि। लाखौँ करोडौँ सकिएको छ देशको, क्षति भएको छ देशको, मासिएको छ देशको। हुन त प्राकृतिक रूपमै ठगिएको देश, पहाड डुब्छ तराई बगाउँछ, योभन्दा बढी के नै हुन सक्छ र। कतै बस्तीमा बसिरहेको छ खोला, कतै पहिरोले डुबाएको छ बस्ती। सडकमा गुड्ने सवारी साधन प्राय सकुशल छैनन् आजको समयमा। बिस्तारै आउँदैछ दसैँ, कसरी मनाउलान् ती परिवारले दसैँ। बाढी पहिरो त बिस्तारै पन्छौलान्, ती गुमाएका व्यक्तिलाई पाउलान् त। बाढी त बिस्तारै सुस्तिला, तर ती बगाएका घर आउलान्। त्यस्तै त हो सरकार, कुरै नगरौ आज। नेपाललाई डुबाउन त चाहिरहेको छ सरकारले, नत्र कोशी ब्यारेज नेपाललाई किन आवश्यक थियो र? नत्र कोशी ब्यारेज नेपाललाई किन आवश्यक थियो र? नेपाल डुबाउनलाई त बनाएको हो त्यो। अहिले त कोशी ब्यारेज खोलिएको छ, किन खोलिएको छ भनेर, कोशी ब्यारेज किन खोलिएको छ भनेर खोज्दै जाँदा त्यहाँ पनि अनौठो रहस्य रहेछ। कमजोर हुँदै गइरहेको रहेछ कोशी ब्यारेज। कति बेला भत्किन्छ थाहा छैन। भत्क्यो भने एकै पलमा भारतको बिहार डुबाउनेछ। त्यसैले खोलिएको रहेछ कोशी ब्यारेज। आजका दिनहरू बिर्सिन सक्ला नेपालले? खोइ के गरी बिर्सिला र? अनेकौं परिवारलाई घरविहीन बनाएको छ। अनेकौं परिवारबाट कुनै न कुनै सदस्य खोसेको छ। मानिसले जीवन लगाएर जोडेको सम्पत्तिलाई एकैछिनमा तहस नहस पारेको छ। कोही सतीले सरापेको देश भनेर भन्थे, हो रहेछ जस्तो लाग्छ।